अप्सनल म्याथ भर्चुअल क्लासमा हाम्रो आजको च्याप्टर छ linear programming. Basically what will do in this chapter? In this chapter there is a objective and this objective is associated with the certain boundary condition. We apply this all associated boundary condition to the given objective and find the maximum or minimum value of the objective. That we will do in this chapter. To be able to solve linear programming related problem, first you should know the following terminology related to this chapter. What are the basic terminology related to this chapter? I am going to discuss here. What about x equal to 0? X equal to 0 भनेको के हो र y equal to 0 भनेको के हो है त? X equal to 0 भनेको y axis हो। X equal to 0 भनेको के हो? Y axis. यो y axis हामीले x is equals to 0 भनेर भन्छ। किन y axis x equal to 0 भन्छ त भनेपछि y axis x को भ्यालु के हुन्छ? 0 हुन्छ। Y axis x को भ्यालु 0 हुन्छ, त्यही भएर y axis x equal to 0 भन्छ। र x axis y equal to 0 भन्छ। X axis के भन्छ? Y equal to 0। Y equal to 0 भनेपछि x axis भनेर बुझ्नुपर्छ। किन x axis y equal to 0 हो त भन्दाखेरि x axis जुन कुनै पोइन्टमा पनि y को भ्यालु के हुन्छ? 0 हुन्छ। त्यति कुरा बुझिसकेपछि अब x greater equal to 0 भनेको के हो? Y greater equal to 0 भनेको के हो? अब x equal to 0 भन्दा राइट साइडतिरको पार्टलाई, यतातिरको पार्टलाई हामीले के भन्छ भनेपछि x greater equal to 0 भनेर भन्छ। यसलाई चाहिँ के भन्छ? X greater equal to 0 है त। र सिमिलरली यतातिरको योदेखि यतातिर लेफ्टतिरको पार्टलाई चाहिँ के भन्छ त? X lesser equal to 0 है। यतातिरको पार्टलाई के भन्छ? यतातिरको पार्टलाई के भन्छ त भन्दाखेरि यो भनेको x lesser equal to 0। अब what about y greater equal to 0? Y greater equal to 0 भनेको y equal to 0 देखि अपवार्डतिरको पार्ट है। y equal to 0 देखि अपवार्डतिरको पार्टलाई के भन्छ? Y greater equal to 0 भनेर भन्छ। र y equal to 0 देखि डाउनवार्डतिरको पार्टलाई के भन्छ? Y lesser equal to 0 भनेर भन्छ। यति कुरा बुझ्नु पर्यो। X equal to 0, y equal to 0, x greater equal to 0, y greater equal to 0, x lesser equal to 0, y lesser equal to 0। यति कुरा बुझिसकेपछि अब इनइक्वालिटीसँग रिलेटेड है, सिङ्गल भेरिएबल इनइक्वालिटी भनेको के हो र डबल भेरिएबल इनइक्वालिटी भनेको के हो? अब सिङ्गल भेरिएबल इनइक्वालिटीमा एउटा मात्रै भेरिएबल हुन्छ है त, कि त x हुन्छ कि त y हुन्छ। त्यसलाई हामीले डाइरेक्ट ग्राफमा प्लट गर्न सक्छ। सिङ्गल भेरिएबल इनइक्वालिटीलाई हामीले डाइरेक्ट ग्राफमा प्लट गर्न सक्छ। फर इक्जाम्पल यहाँ के के लेखेको छ त भन्दाखेरि x greater equal to c, y greater equal to c, x lesser equal to c, y lesser equal to c। C भनेको कन्स्टेन्ट हो, c को भ्यालु जे पनि हुनसक्छ, 1 2 3 4 -1 -2 -3। Suppose I am going to plot here x greater equal to 4 है त, x greater equal to 4 है त। फर्स्टमा x equal to 4 को लाइन थाहा हुनु पर्यो। फर्स्टमा x equal to 4, x equal to 4 को लाइन 1 2 3 4, यो चाहिँ के रहेछ? X equal to 4। यो के रहेछ? X equal to 4। अब यो भन्दा x greater equal to 4 भनेपछि त यो कतातिर हुन्छ? यतातिर हुन्छ है त। यतातिरको पार्ट चाहिँ के भयो? X greater equal to 4 भयो है। सिमिलरली अब y greater equal to 2 मा के हुन्छ त भन्दाखेरि फर्स्टमा y equal to 2 को लाइन ड्र गर्नु पर्यो। यो के भयो? Y equal to 2 को लाइन भयो, 1 2 है त। अब y greater equal to 2, 2 भन्दा y को भ्यालु ठुलो कतातिर हुन्छ? त्योभन्दा अपवार्डतिर हुन्छ, त्यही भएर y greater equal to 2 कता भयो? यता अपवार्डतिर भयो। सिमिलरली अब x lesser equal to 1 है, x lesser equal to 1, x lesser equal to 1 छ भने फर्स्टमा x is equals to 1 को भ्यालु 1 को लाइन के गर्नु पर्यो? ड्र गर्नु पर्यो। This is x equal to 1 को लाइन भयो है त। अब यो भन्दा लेस भनिरहेको छ, x lesser equal to 1 भनेपछि कतातिर हुन्छ? 1 भन्दा सानो x कतातिर हुन्छ? योबाट लेफ्ट साइडतिर। भनेपछि यतातिर चाहिँ के भयो? x lesser equal to, यो के भयो? X lesser equal to 1 भयो है त। त्यसमा अर्को y lesser equal to -1, y lesser equal to -1, y lesser equal to -1 छ भनेपछि कतातिर प्लट गर्नु पर्ला? फर्स्टमा y equal to -1 को लाइन फाइन्ड आउट गर्नु पर्यो। यो चाहिँ के भयो? यो लाइन चाहिँ हाम्रो के भन्छ? Y equal to -1 को भयो। अब y lesser equal to -1 भनेपछि कतातिर हुन्छ? डाउनवर्डतिर हुन्छ। भनेपछि किनकि -1 भन्दा सानो y को भ्यालु के के हो? -2 -3 के भयो? -1 भन्दा सानो y को भ्यालु भयो। त्यही भएर यो यतातिरको रिजन के भयो? Y lesser equal to -1 भयो।
यसरी रिजनहरू थाहा पाउने फर्स्टमा, यसरी के थाहा पाउने? रिजनहरू थाहा पाउने। अब नेक्स्ट पनि हुनसक्छ यहाँ। नेक्स्ट के हुन्छ त भन्दाखेरि suppose x lesser equal to -2 भयो अरे, x lesser equal to -2, x lesser equal to -2 अथवा x greater equal to -2 पनि हुनसक्छ। X lesser equal to -2 भनेपछि यो x equal to -2 को लाइन भनेपछि x lesser equal to -2 भनेपछि यतातिर है त, यतातिर x lesser equal to -2 भयो, x lesser equal to -2 भयो, ग्रेटर इक्वल टु -2 भने यो लाइनबाट कतातिर हुन्छ? यतातिर है त। यसरी फर्स्टमा सिङ्गल भेरिएबलसँग रिलेटेड कुराहरू थाहा पाउने। अब सिङ्गल भेरिएबलको यो टाइप फर्स्ट मैले भ्याएपछि सिङ्गल भेरिएबलको मैले टाइप सेकेन्डतिर डिस्कस गर्न गइसकेको छु। अब भेरिएबल चाहिँ के हुन्छ भनेपछि यतिदेखि यतिसम्म भन्ने कुरा हुन्छ है त। जस्तो x को भ्यालु -2 देखि 3 सम्म है त, x को भ्यालु -2 देखि 3 सम्म भन्ने कुरा भयो। That means म चाहिँ यसमा के प्लट गर्न गइरहेको छु भने चाहिँ -2 lesser equal to x lesser equal to 3 यो प्लट गर्न गइरहेको छु। फर्स्टमा x equal to -2 थाहा पाउनु पऱ्यो, x equal to के -2, यो x equal to -2 भयो र अर्को के भयो, यो x equal to के भयो 3 भयो, यो के भयो x equal to 3। भनेपछि x को भ्यालु कहाँ छ त -2बाट 3 सम्म छ। अब यहाँबाट यहाँसम्म यता योदेखि यतातिर x को भ्यालु ग्रेटर छ भनेपछि यतातिर चाहिँ के छ x को value lesser equal to 3 छ। भनेपछि यसलाई के लेख्न पर्यो -2 lesser equal to x, यो के भयो x lesser equal to 3 है त। यसरी थाहा पाउनु पर्यो। अब y मा है त, y मा -1 -1 lesser equals to y lesser equal to 2 छ है त। यो भनेको y को भ्यालु -1 देखि 2 सम्म भनेको y को भ्यालु -1 भन्दा ठुलो 2 भन्दा सानो भनेपछि यसले कहाँदेखि कहाँसम्म लिनुभयो -1 देखि 2 सम्म लिने हो भनेपछि फर्स्टमा y equal to -1 को लाइन ड्र गर्नु पर्यो र y equal to कतिको लाइन ड्र गर्नु पर्यो 2 को लाइन ड्र गर्नु पर्यो। भनेपछि y equal to -1 भन्दा ठुलो भनेपछि कतातिर यता अपवार्डतिर, यो के भयो -1 lesser equals to y र यो चाहिँ के भयो त यो भन्दा कतातिर डाउनवार्डतिर भनेपछि यति बिचमा भनेपछि यो भनेको के हो y lesser equals to 2। यसरी थाहा पाउनु पर्यो है त। यो भयो सिङ्गल भेरिएबलसँग रिलेटेड इनइक्वालिटी चाहिँ यति नै हो है त। अब inequality with two variable, single variable इनइक्वालिटीलाई हामीले प्रब्लममा कहिले पनि सल्भ गर्नु पर्दैन, डाइरेक्ट हामीले प्लट गर्दाखेरि देखाइदिए हुन्छ। तर इनइक्वालिटी विथ टु भेरिएबललाई जहिले पनि सल्भ गरेर रिजन कतातिर पर्छ त्यो स्पेसिफाई गर्नुपर्छ है। इनइक्वालिटी विथ टु भेरिएबल पनि टु टाइप्सको छ। टाइप फर्स्टमा कस्तो हुन्छ त भने चाहिँ ax plus by lesser equal to c or ax plus by greater equal to c को फर्ममा हुन्छ। त्यो भनेको a र b भनेको coefficient of the variable, c भनेको कन्स्टेन्ट। यस्तो टाइपको इनइक्वालिटी आयो भने त्यहाँ हामीले ओरिजिन टेस्ट गर्छ है त। कुनमा ओरिजिन टेस्ट गर्छ? Ax plus by lesser equal to c or ax plus by greater equal to c को फर्ममा कुनै पनि इनइक्वालिटी छ भने त्यसमा हामीले रिजन स्पेसिफाई गर्नको लागि के गर्छ ओरिजिन टेस्ट गर्छ। अब फर इक्जाम्पल मैले एउटा इनइक्वालिटी लिँदैछु, two variable inequality 2x plus 3y lesser equal to 12। अब यसले कताको रिजन स्पेसिफाई गर्छ त्यो हामीलाई थाहा छैन, त्यही भएर फर्स्टमा यसले दिने इक्वेसन लेख्न पर्यो है त। अब यसको सोल्युसन कसरी गर्ने त भन्दाखेरि here given inequality is 2x plus 3y lesser equal to 12, that is inequality 1। Equation represented by 1 is, फर्स्टमा चाहिँ यो इनइक्वालिटीले रिप्रेजेन्ट गर्ने इक्वेसन लेख्ने, जुन कुनै केसमा पनि डबल भेरिएबल इनइक्वालिटीमा equation represented by the inequality लेख्ने। इक्वेसन के छ 2x plus 3y is equals to 12 छ। अब के गर्ने त भन्दाखेरि यसलाई सल्भ गर्ने। सल्भ भनेको x को भ्यालु राख्ने, y को भ्यालु निकाल्ने, y को भ्यालु राख्ने, x को भ्यालु निकाल्ने। अब यसलाई सल्भ गर्दाखेरि when value of x is equals to 0, x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति छ 4 आयो। यहाँ x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु कति आउँछ 4 आउँछ। कसरी 4 आउँछ भनेपछि x को भ्यालु 0 राख्दा यो टर्म 0 भयो, यहाँ कति हुन्छ 3y is equals to 12 भयो। 12 डिभाइड बाई 3 गर्ने बेला कति हुन्छ त y equal to कति आयो 4 आयो। अब y equal to 0 राख्ने बेला x equal to कति आउँछ 6 आउँछ। Y equal to 0 राख्दा यो टर्म कति भयो 0 भयो। 2x is equals to 12 हुन्छ, x equal to कति 12 by 2 is equals to 6। भनेपछि that means 1 passes through 0, 4 and 6, 0। यो इनइक्वालिटी कहाँबाट पास हुँदो रहेछ त 0, 4 र 6, 0बाट के हुन्छ? यो पास हुन्छ। अब पासिङ पोइन्ट थाहा भइसकेपछि यसको के गर्ने? ओरिजिन टेस्ट गर्ने। ओरिजिन टेस्ट किन गर्ने त भन्दाखेरि यसले कतातिरको रिजन स्पेसिफाई गर्छ, त्यसको लागि ओरिजिन टेस्ट गर्ने। ओरिजिन टेस्ट भनेको ओरिजिन भनेको के? 0, 0, 0, 0लाई त्यो इनइक्वालिटीमा लगेर राखिदिने। That means एक्सको भ्यालु पनि 0 पुट गर्ने, वाइको भ्यालु पनि 0 पुट गर्ने, त्यसलाई भन्छ ओरिजिन टेस्ट। अब मैले इनइक्वालिटी वानमा ओरिजिन टेस्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि 2 into 0 plus 3 into 0 lesser equal to 12, that means 0 lesser equal to 12। अब 0 lesser equal to 12 true हो कि फल्स हो त भन्दाखेरि ट्रु हो, किनकि 0 चाहिँ 12 भन्दा के हो? सानो हो। त्यही भएर यसले कतातिरको रिजन स्पेसिफाई गर्यो त भनेपछि it represents towards the origin। यदि फल्स भइदिएको भए अवे फ्रम the origin भन्थ्यो, त्यो लाइनभन्दा के हुन्थ्यो? अवे हुन्थ्यो। ट्रु भएको हुनाले टुवार्ड्स the origin भयो। अब यसलाई ग्राफमा प्लट गरौँ। ग्राफमा प्लट गर्दाखेरि के हो त टुवार्ड्स the origin भनेको? यसको पासिङ पोइन्ट के थियो त भन्दाखेरि 0, 4 र 6, 0 थियो है त। 0, 4 भनेको 1 2 3 4, यो 0, 4 भयो, 0, 4 भयो। अनि 6, 0 भनेको 1 2 3 4 5 6, यो के भयो? यो 6, 0 भयो। अब यो थ्रु लाइन तान्ने, यो दुईवटा पोइन्टलाई लाइनले जोइन गर्ने। भनेपछि टुवार्ड्स the origin भनेको छ भनेपछि यसको रिजन कता हुने भयो? यतातिर हुने भयो है त। यो रिजन कता हुने भयो? यता हुने भयो। भनेपछि यसको यो इनइक्वालिटी के थियो त? 2x plus 3y, यो इनइक्वालिटीको नाम के थियो? 2x plus 3y lesser equals to 12। यसले स्पेसिफाई गरेको रिजन चाहिँ कता भयो? यतातिर भयो है त। अब इक्जाम्पल टूमा है, नेक्स्ट इक्जाम्पल लिँदैछु म। इक्जाम्पल टूमा के छ त? X minus 2y greater equal to 5 छ। X minus 2y greater equal to 5 छ। अब सिमिलरली यहाँ पनि के लेखिन्छ भनेपछि here given inequality is x minus 2y greater equal to 5। फर्स्टमा equation represented by given inequality लेख्ने। इक्वेसन रिप्रेजेन्टेड बाई 1 के छ? X minus 2y is equals to 5। यसलाई सिमिलरली यसलाई पनि सल्भ गर्ने। एक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु कति आउँछ? -2 आउँछ है त। एक्सको भ्यालु यहाँ 1 राख्दाखेरि यो एक्स चाहिँ कता जान्छ? यता जान्छ। एक्स 1 यता जान्छ। 5 माइनस 1 4 भयो। 4 डिभाइड बाई -2 कति भयो? -2 भयो। वाइको भ्यालु 0 राख्दा एक्सको भ्यालु कति आयो? 5 आयो। That is equation 1 passes through 1, -2 and 5, 0। भनेपछि गिभन इनइक्वालिटी कहाँबाट पास हुन्छ? 1, -2 and 5, 0। यसमा पनि फेरि ओरिजिन टेस्ट गर्ने। ओरिजिन टेस्ट गर्दाखेरि 0 minus 2 into 0 greater equal to 5 भयो, 0 ग्रेटर इक्वल टु 5 भयो। यो के भयो? फल्स कन्डिसन भयो। फल्स भएपछि के हुन्छ त? It represents away from the origin हुन्छ है त। अब यसलाई ग्राफमा प्लट गरौँ। यसलाई ग्राफमा प्लट गर्दाखेरि के हुन्छ? यो पासिङ पोइन्ट कहाँबाट हुन्छ? 1, -2 and 5, 0 है त। 1, -2, 1, -2 भनेपछि कता हो? 1 भयो, -1 -2, यो के भयो? 1, -2 यो भयो। र अर्को के छ? 5, 0, 5, 0 भनेपछि कुन भयो? 1 2 3 4 5 यो भयो। यो के भयो? 5, 0 भयो है त। अब यसलाई जोइन गर्दाखेरि के हुन्छ? यसलाई यसरी जोइन गरिदिने। यो ग्राफ अलिक सानो भयो है त। यसलाई जोइन गर्ने यसरी, यसलाई यसरी जोइन गर्ने। भनेपछि यो चाहिँ के भयो त भनेपछि अवे फ्रम the, यो के भयो? ओरिजिन चाहिँ यसरी अवे फ्रम the origin भयो। ओरिजिन यता छ भनेपछि हामीले कतातिर रिजन स्पेसिफाई गरेको? यतातिर। यो चाहिँ के भयो? Away from the origin. अब यो इनइक्वालिटीको नाम के थियो भन्दाखेरि x minus 2y greater equal to 5 है त। अब यो टाइप सिद्धिएपछि टाइप सेकेन्ड है, inequality with two variable type second। Type second कस्तो टाइप्सको हुन्छ त भन्दाखेरि कि त ax plus by lesser equal to 0को फर्ममा हुन्छ, कि त ax plus by greater equal to 0को फर्ममा हुन्छ। यो भनेको के त भन्दाखेरि त्यहाँ कन्सटेन्ट टर्म हुँदैन है त। के हुन्छ? कन्सटेन्टको भ्यालु के हुन्छ? 0 हुन्छ। यस्तो केसमा हामीले कुनै पनि इनइक्वालिटीको प्रब्लम सल्भ गर्नलाई ओरिजिन टेस्ट गर्न पाउँदैन। किन गर्न पाउँदैन त भन्दाखेरि यो line itself passes through the origin। यो लाइन के हुन्छ? Itself passes through the origin। ओरिजिनबाट pass भएपछि हामीले के गर्न पाउँदैन? ओरिजिन टेस्ट गर्न पाउँदैन। That means हामीले के गर्छ भनेपछि अरू कुनै पोइन्ट टेस्ट पोइन्ट लिन्छ। अब let's see how to solve this question। Example 1, 3x minus y lesser equal to 0। Here given inequality is 3x minus y lesser equal to 0। है, यो 1 भयो। Equation represented by 1 is 3x minus y is equals to 0। Let's solve the equation।
When x equal to 0, y is equals to 0. When x equal to 1, y equal to 3. That is 1 passes through 0, 0 and 1, 3. अब यो चाहिँ 0, 0 बाट पास हुन्छ, त्यही भएर कुनै एउटा टेस्ट पोइन्ट लिने, ओरिजिन लिन पाइँदैन, कुनै एउटा टेस्ट पोइन्ट लिने। टेकिङ टेस्ट पोइन्ट 1, 1 है त। 1, 1 के गरेको? टेस्ट पोइन्ट लिएको। 1, 1 टेस्ट पोइन्ट लिँदाखेरि के हुन्छ त? माथि लगेर त्यो टेस्ट पोइन्ट गिभन इनइक्वालिटीमा राखिदिने, यो टेस्ट पोइन्टलाई यो इनइक्वालिटीमा लगेर राखिदिने। 3 into 1 minus 1 lesser equal to 0। एक्सको value पनि 1 छ, वाइको भ्यालु पनि 1 छ, त्यो पोइन्टमा लगेर राख, त्यो पोइन्टलाई इनइक्वालिटीमा लगेर राखिदिएको कति आयो त? 3 into 1 minus 1 lesser equal to 0, 2 lesser equal to 0 आयो। यो भनेको फल्स भयो। अब फल्स भयो भने हामीले के गर्ने? It represents away from the point 1, 1 भनेर लेख्ने। जुन पोइन्ट ल्याएको छ त्यो पोइन्टभन्दा के भयो? अवे भयो। ट्रु भएको भए टुवार्ड्स that point हुन्थ्यो, अवे फल्स भएर के भयो? अवे फ्रम that point भयो है त। अबको काम के हो त भन्दाखेरि गिभन इनइक्वालिटीलाई ग्राफमा प्लट गर्ने। फर्स्टमा त्यो इनइक्वालिटी कहाँबाट पास हुन्छ? 0, 0, एउटा 0, 0 र अर्को कति? 1, 3। 1, 3 भने 1 1 2 3, यो 1, 3 भयो। 1, 3 र 0बाट 0, 0बाट के हुन्छ? त्यो इनइक्वालिटी पास हुन्छ। ल है त, त्यो इनइक्वालिटीलाई प्लट गरौँ। अब के भनेको छ त्यहाँ? हामीले टेस्ट पोइन्ट के लिएको छ? हामीले टेस्ट पोइन्ट त 1, 1 लिएको हो। यो हो हाम्रो टेस्ट पोइन्ट, यो हाम्रो के हो? टेस्ट पोइन्ट हो। भनेपछि टुवार्ड्स त 1, 1 थियो कि अवे फ्रम 1, 1 थियो? अवे फ्रम 1, 1। त्यही भएर यसले स्पेसिफाई गर्ने रिजन कतातिरको हुने हो? यतातिरको रिजन चाहिँ यसले के गर्यो? स्पेसिफाई गर्यो। यो चाहिँ यसले स्पेसिफाई गरेको रिजन भयो है त। अब म नेक्स्ट इक्जाम्पल लिन गइरहेको छु, इक्जाम्पल 2। इक्जाम्पल 2मा के छ भनेपछि x greater equal to minus 2i है त। अब here given inequality is x greater equal to minus 2i है त। यसलाई चाहिँ यस्तो यो माइनस टु आईलाई यतातिर ल्याएर लेख्दाखेरि that is x plus 2i greater equal to के भयो? 0 भयो। यसलाई इनइक्वालिटी 1 सपोज गरेको। The equation represented by 1 is, 1ले दिने इक्वेसन के हुन्छ त? X plus 2i equal to 0। When the value of x equal to 0, then y equal to also 0. When the value of x is equals to 2, y equal to के? Minus 2. X is equals to 2 राख्दाखेरि के हुन्छ? 2y is equals to x को भ्यालु 2 यता जाँदा minus 2 हुन्छ। Minus 2 divided by 2 is equals to y को भ्यालु कति आयो? Minus 1 भयो। That is 1 passes through 0, 0 and 2, minus 1 है त। 1 कहाँबाट पास हुन्छ? 0, 0 and 2, minus 1। अब टेकिङ टेस्ट पोइन्ट, यहाँ पनि मैले टेस्ट पोइन्ट 1, 1 लिएँ। तपाईँले जुन पनि टेस्ट पोइन्ट लिन सक्नुहुन्छ, 2, 2 लिँदा पनि हुन्छ है त। 1, 1 टेस्ट पोइन्टलाई इनइक्वालिटीमा ल्याएर राख्दाखेरि 1 प्लस 2 इन्टु y हुने भयो। के हुने हो? 1 plus 2 into 1 greater equal to 0, 3 greater equal to 0 आयो, that is true. भनेपछि it represents towards 1, 1। अब यसलाई के गर्ने? अब प्लट गर्ने। यसलाई प्लट कसरी गर्ने त भनेपछि यसको पासिङ पोइन्ट के छ? 1 0, 0, यसको पासिङ पोइन्ट यो 0, 0 भयो र अर्को के भयो? 2, माइनस 1, यो 2 भयो, यो के भयो? माइनस 1 भयो, 2, माइनस 1। यहाँबाट यो के हुन्छ? पास हुन्छ। यसलाई यसरी पास गर्दाखेरि यो दुईवटा पोइन्टबाट यसरी पास गर्दाखेरि यस्तो भयो। अब टुवार्ड्स 1 कमा, अब 1 कमा टेस्ट पोइन्ट कता छ? 1, 1 भनेपछि टेस्ट पोइन्ट यो भनेपछि टुवार्ड्स the test point के हुने भयो? यस्तो हुने भयो। भनेपछि यो इनइक्वालिटीको नाम के हो त भन्दाखेरि x greater equal to के? Minus 2i, that is the inequality भयो है त। अब लास्ट छ हाम्रो अब्जेक्टिभ फङ्सन। के छ last topic? Objective function. Objective function भनेको के हो त भन्दाखेरि f of x y is equals to ax plus by plus c को फर्ममा हुन्छ। The function है which gives output of any linear programming problem भनेर भन्छ। The function which gives the output of any linear programming problem is known as के? Objective function. जुन फङ्सनले गिभन लिनियर प्रोग्रामिङ प्रोब्लमको आउटपुट दिन्छ त्यसलाई के भन्छ? अब्जेक्टिभ फङ्सन भन्छ। लिनियर प्रोग्रामिङसँग रिलेटेड कुनै पनि प्रोब्लम सल्भ गर्नको लागि यी बेसिक कन्सेप्टहरू तपाईँले बुझ्नै पर्ने हुन्छ। अनि बल्ल लिनियर प्रोग्रामिङसँग रिलेटेड प्रोब्लमलाई तपाईँले ग्राफिकल्ली सल्भ गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले कुनै पनि लिनियर प्रोग्रामिङ प्रोब्लमलाई ग्राफिकल्ली सल्भ गर्न सक्नुहुन्न। आजको क्लास यति नै। तपाईँलाई यो क्लाससँग कुनै प्रब्लम छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नुहोला। साथसाथै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। नेक्स्ट पार्टमा हामी लिनियर प्रोग्रामिङसँग रिलेटेड प्रोब्लमलाई कसरी ग्राफिकल्ली सल्भ गर्ने त्यसको बारेमा डिस्कस गर्नेछौँ। हस्त।